नमस्कार, म क्षितिज सुवेदी तपाईलाई यो क्लासमा न्युमेरिकल सल्भ गराउँदैछु है। यहाँ मसँग यहाँनिर टपिक्स पनि मैले लेखिसकेको छु प्रोडक्सन एन्ड कस्ट एनालाइसिसको है। यसमा चाहिँ सिङ्गल इनपुट्सको मात्र कुरा गर्छु म, लेबर मात्रको कुरा गर्दाखेरिको न्युमेरिकल सल्भ गराउँछु है। अब यो कोब डगलस प्रोडक्सन फङ्सन अनि कस्ट फङ्सनको लागि कुरा गर्दा हैन, डबल इनपुट्स भनेपछि लेबर र क्यापिटल दुइटै कुरा गरेर हेर्नु मलाई चाहिँ त्यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु, मैले त्यो सेपरेट क्लासमा बनाइसकेको छु है। त्यसमा अब यहाँनिर मसँग भएको क्वेसन चाहिँ फर्स्ट क्वेसन यो क्लासलाई चाहिँ के छ भन्दा let production function realize by company A equals to Q equals to 196 L minus 6 L square. A number भन्छ determine the profit maximizing unit of labour, maximum output and profit at price P equals to rupees 60, wage rate W equals to rupees 120 and fixed cost FC equals to कति भन्छ त 20,000 भनेको छ। त्यसरी सेकेन्डमा चाहिँ what will be the maximum output and profit when wage rate increase to rupees 960 भन्यो। पछि एउटा मात्र कुरा आएर के लेबरको मात्र भनेपछि यहाँनिर हामीलाई प्रोडक्सन फङ्सन कति दियो त, production function Q equals to 196 L minus 6 L square है। अब यो केसमा हामीलाई ए नम्बरको लागि कुरा गरौँ, त्यसको लागि चाहिँ हामीलाई दिइरहेको छ कति त प्राइस पी भनेको रुपिज 60, वेज रेट भनेको दिएको छ रुपिज 120, फिक्स कस्ट कति दिएको छ त रुपिज 20,000 है। यति भइसकेपछि अब पहिला सुरुमा चाहिँ के हुनु पर्यो त, यो सिङ्गल इनपुट्सको लागि कुरा गर्दाखेरि है, सिङ्गल इनपुट्सको लागि कुरा गर्दाखेरि प्रोफिट म्याक्सिमाइजेसन हुनको लागि के हुनुपर्छ भन्दा marginal revenue of production of labour है, marginal revenue of product of labour चाहिँ केसँग बराबर हुनुपर्छ भन्दा यो भनेको एक्सपेन्डिचर, मार्जिनल एक्सपेन्डिचरसँग बराबर हुनुपर्छ। अब यो marginal revenue of production of labour भनेको चाहिँ के भन्दा अहिलेको लागि हाम्रो के हुन्छ भने रेभिन्यू कसरी आउँछ भन्दा पी इन्टु क्यू गरेर है, पी इन्टु क्यू गरेर आउँछ। पी भनेको कन्सट्यान्ट भयो, क्यू भेराबल लेबरसँग हुनुपर्छ। यसको डेरिभेटिभ गर्दाखेरि यहाँनिर विथ रेस्पेक्ट टु लेबर गर्दा पी इन्टु क्यू है, D with respect to labour, P constant भयो, पीको केही गरिँदैन, डेरिभेटिभ कसको मात्र गरिन्छ भन्दा एलको मात्र गरिन्छ। त्यही भएर यसलाई हामी पी इन्टु यो भनेको मार्जिनल प्रोडक्सन अफ लेबर यसरी भन्न पाइन्छ। तर मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भनेको P into marginal productivity of labour हो। खास पीको सट्टा यहाँ के लेखिन्छ भन्दा marginal revenue into marginal production of labour भनेर लेख्छ। यो मार्जिनल रेभिन्यू भनेको एउटाको रेभिन्यू, एउटा सामान बेच्दाखेरि कति पैसा आउँछ भने हो होइन, मार्जिनल रेभिन्यू भनेको भनेपछि त्यसलाई त्यो भनेको प्राइस भन्न पाइहाल्यो, तर पी भनेर पाइन्छ। भनेपछि यो हामीलाई बुझ्न पर्ने कुरा के भन्दा सिङ्गल इनपुट्स भयो, यो marginal revenue of product of labour चाहिँ मार्जिनल एक्सपेन्डिचरसँग बराबर हुनु पऱ्यो। अनि मार्जिनल एक्सपेन्डिचर भनेको चाहिँ के हुन्छ त यो केसमा, एक्सपेन्डिचर केले गर्दा मात्र हुन्छ, किनभने यहाँ त लेबर मात्र छ भनेपछि मार्जिनल एक्सपेन्डिचर भनेको वेज रेटले गर्दा हुन्छ। त्यही भएर अब हामीलाई यहाँनिर फर्मुला कस्तो भन्यो भने यो होला सजिलो तरिकाले भन्दा मार्जिनल रेभिन्यूलाई पी लेख्न पाइयो into marginal product of labour चाहिँ केसँग बराबर गर्नु पऱ्यो, वेजसँग जहाँ गएर बराबर हुन्छ त्यो भ्यालु भनेको चाहिँ के हुन्छ नि म्याक्सिमाइजिङ युनिट हुन्छ प्रफिट। त्यो अनुसार कुरा गर्दा यहाँनिर मलाई चाहियो कि भन्दा फर मैले यहाँनिर कुरा गरेँ के भन्दा profit maximising units of labour के हुन पर्यो भन्दा मार्जिनल प्रोडक्टिभिटी अफ होइन मार्जिनल रेभिन्यू अफ भनौँ न, marginal revenue of product of labour यो भनेको यो M marginal revenue of product of labour चाहिँ केसँग बराबर हुनु पऱ्यो भन्दा मार्जिनल एक्सपेन्डिचर है, मार्जिनल एक्सपेन्डिचर भनेको एमई। अब यसलाई मैले बुझाउँदाखेरि अहिले के भनेको थिएँ त marginal revenue of product of labour भनेको के लेख्न पाइन्छ त्यसलाई, यसलाई marginal revenue into marginal productivity of marginal production of labour equals to marginal expenditure भनेको हामीले यसलाई वेज रेटसँग बराबर हुन पाइन्थ्यो। किन भन्दा सिन्स यहाँ खर्च केले मात्र गर्दा हुने हो, मार्जिनल एक्सपेन्डिचर भनेको वेज रेट। यसै गरी यसलाई के भन्न पाइन्छ P equals to marginal productivity of labour भनेको यो भनेपछि किन त सिन्स मार्जिनल रेभिन्यू भनेको यहाँ प्राइस नै हो अहिले। अब त्यही अनुसार मलाई चाहियो के के त मार्जिनल प्रोडक्टिभिटी अफ लेबर, पीको value थाहा छ मलाई, पीको भ्यालु कति भयो त 60, marginal productivity of labour, wage rate कति थाहा छ 120, मैले यसलाई इक्वेसन 1 बनाएर छोड्ने। भनेपछि for marginal product of labour भन्ने डेरिभेटिभ अफ यो Q with respect to L भनेको यो मार्जिनल प्रोडक्ट अफ लेबर, यो भनेको differentiation of 196 L minus 6 L square upon dL। के हुने भयो त? यो कति मात्र आउँछ? 196 minus 12 L है। यो डेरिभेटिभ गर्नु त म सिकाइरहन्न यहाँनिर, आउँदैन भने यो फर्स्ट च्याप्टरहरूदेखि नै मैले डेरिभेटिभ गर्दै आइरहेको खास होइन, तपाईँले हेर्दै आउनु भएको छ नि, बुझिन्छ। भनेपछि यो अनुसार गर्दा अब यो 196 minus 12 L भनेपछि अब यो एलआर राख्यो भने कति आउँछ त? From equation 160 into 196 minus 12 L equals to 120, योले गर्दा यो 2 टाइम्स भयो, 196 minus 12 L equals to 2, यो कति भयो त? यता जाँदाखेरि minus 12 L equals to 2 minus 196, अब यसलाई सल्भ गर्दा माइनस 12 एल, एल हो यो इक्वल्स टु माइनस 194 भयो, माइनस र माइनस क्यान्सल भयो, देयरफोर एल उता गएर डिभाइड गर्दा एलको भ्यालु भयो 16.17। एल 16.17 आउने बित्तिकै क्यू आउने भयो कि आउनु भयो नि त? क्यू भनेको कति आउनु भयो त? 196 into 16.17 minus 6 into 16.17को square. यो गर्दाखेरि यसको भ्यालु आउँछ 1600.51। अनि प्रफिट, अब प्रफिट कसरी आउँछ? प्रफिट भनेको रेभिन्यू माइनस कस्ट। रेभिन्यू कसरी आउँछ? P into Q minus cost. अब कस्ट यहाँनिर है, कस्ट के केले गर्दा आउँछ भन्दा यहाँनिर अहिले एउटा लेबरले गर्दा आउँछ, डब्लु इन्टु एल प्लस अर्को फिक्स कस्ट छ एफसी। भनेपछि यो भ्यालु आउँछ त पी भनेको कति छ त हाम्रो? पी भनेको 60 into 1600.51 minus W भनेको 120, लेबर भनेको हामीले भर्खर निकालेको छौँ 16.17 प्लस फिक्स कस्ट भनेको 20,000। यो गर्दाखेरि रुपिज हामीसँग आउँदो रहेछ 74090.2। यसरी यो भयो है। अनि फेरि यसकै सेकेन्ड पार्टमा चाहिँ के भनेको छ भने what will be the maximum output and profit when wage rate increase to 960 भन्छ। अब 960 के सेकेन्ड पार्टको लागि कुरा गर्दाखेरि यहाँनिर सेम भयो सबै, यो पार्टसम्म सेम भयो हैन, यो सेम नै लेख्ने हामीले, तर यो वेजको सट्टा चाहिँ के हुन्छ त? If wage rate be नम्बरमा वेज रेट इन्क्रिज टु यहाँ 960 भन्यो नि, 960 गर्दाखेरि 60 into marginal production of labour equals to 960 हुने भयो। 60 into marginal production of labour भनेको हामीले भर्खर निकालेको छौँ, यहाँ 196 minus 12 L equals to 960। अब यसलाई सल्भ गर्दा यो कति भयो त? 196 minus 12 L equals to 960 upon यो 60 भयो। 196 minus 12 L equals to यो, यसले डिभाइड गर्दाखेरि यो भयो 16 है, यो इन्टुमा थियो यहाँ डिभाइड भयो, minus 12 L equals to 16 minus 196 भयो, minus 12 L equals to minus 180 भयो। यो गर्दा एल भनेको 180 डिभाइड बाई 12 भनेको 15 युनिट्स आयो। एल 15 आउने बित्तिकै एल भनेको 15 भयो, क्यू कति आउने भयो त? क्यू यो भ्यालुलाई राख्दाखेरि 196 into 15 minus 15, 6 into 15को square, 6 into 15को square गर्दा क्यूको भ्यालु आउने भयो 1590। अब क्यू आइसकेपछि अब हामीलाई चाहिएको छ प्रफिट। प्रफिट भनेको पी इन्टु क्यू माइनस अब कस्ट। कस्ट अहिले मेरो के के छ त? पी भनेको प्राइस एउटाको 60 into 1590 minus cost भनेको लेबरले गर्दा दिने हो डब्लु इन्टु एल, डब्लुको भ्यालु 960 इन्टु एल भनेको 15, अनि त्यसपछि फिक्स कस्ट कति छ त? फिक्स कस्ट 20,000 छँदैछ। भनेपछि यो गर्दाखेरि रुपिज आउनुभयो 61000 भनेपछि 61,000 प्रफिट भयो। यसरी यो सिङ्गल इनपुटको लागि कुरा गरेँ मैले। पछि यो क्लासमा यति गरेको थिएँ। अब अर्को है, यसमा अर्को एउटा क्वेसन सल्भ गराउँछु अनि यो तपाईँले गर्न सक्नुहुन्छ है यो टाइप। अब मसँग यहाँनिर क्वेसन चाहिँ के छ भन्दा calculate the equilibrium level of quantity of product, number of labour and profit of a firm having production function Q equals to 20L plus 5L square minus L cube. If the price of the product is rupees 100, wage rate is rupees 1200 and fixed cost is rupees 1000 भन्यो। अब यहाँनिर मैले दिएको कुरा लेख्दाखेरि production function Q equals to 20L plus 5L square minus L cube, price 100 दिएको थियो, वेज रेट 1200 दिएको थियो र फिक्स कस्ट कति दिएको थियो? 1000 दिएको थियो। अब हामीलाई थाहा छ कि प्रफिट म्याक्सिमाइजेसन गर्न पर्ने छ।
होइन? अब यो profit maximization, calculate the equilibrium level of quantity of product भने नै त्यही हो खास है। कतिवटा क्वान्टिटी प्रड्युस गर्यो भने चाहिँ प्रफिट म्याक्सिमम हुन्छ। प्रफिटको लागि कुरा आयो, प्रफिट म्याक्सिमम हुनको लागि के हुनुपर्छ भने marginal revenue of product of labour चाहिँ मार्जिनल एक्सपेन्डिचरसँग बराबर हुनुपर्छ। त्यो भनेको अहिले पनि बुझाएको थिएँ, marginal revenue into marginal product of labour, त्यो भनेको मार्जिनल एक्सपेन्डिचरसँग बराबर, मतलब मार्जिनल रेभिन्यू भन्नु र प्राइस भन्नु सेम, मार्जिनल एक्सपेन्डिचर भन्नु र वेज भन्नु सेम, त्यही भएर यो फर्मुला भयो। Marginal product of labour चाहियो, प्राइस र वेज त थाहा छँदैछ। भनेपछि यसको लागि यसलाई डेरिभेटिभ गरेँ भनेपछि 20L plus 5L square minus L cube, भनेपछि 20L को गर्दा 20 मात्र भयो, 5L square गर्दा 5 टू जा 10L minus L क्युबको गर्दा 3L square. यति भइसकेपछि यो यहाँ लगेर राखेँ, अन्त पी भनेको 100, 20 plus 10L minus 3L square equals to 1200 भयो। यो 100को यो दुईवटा जिरो यो क्यान्सल भयो, उता गएर डिभाइड हुने, मतलब 20 plus 10L minus 3L square equals to 12 भयो। 12लाई यता ल्याएँ मैले, 20 plus 10L minus 3L square minus 12 equals to 0 भयो। अब यो गर्दाखेरि मैले यसलाई अगाडि लेखेँ 3L square भनेको minus 3L square plus 10L, अनि 12 माइनस 12 गर्दाखेरि, सरी, 20 माइनस 12 गर्दा 8 आयो पोजिटिभमा। यो माइनस थियो, त्यो भएर माइनस कमन लिएँ, माइनस कमन लिँदा यो पोजिटिभ हो, यो नेगेटिभ हो, यो नेगेटिभ हो। यो माइनसले उता गएर डिभाइड गर्दा यो माइनस हट्यो, जिरो डिभाइड माइनस हुन्थ्यो, माइनस वान भनेको हटिहाल्यो। 3L square minus 10L minus 8 भयो। अब यसलाई हामीले फ्याक्टराइजेसन गर्नु पऱ्यो, first into last, 3 into 8 भनेको 24 हो। 24लाई मैले 10 बनाउनु छ, 10 पनि केमा अझ माइनसमा, भनेपछि 12 इन्टु 2 भनेको त के भयो, 24 भयो। अनि त्यसपछि 12 यो माइनसमा चाहिँ राखेँ, यो चाहिँ 2 गरेँ, भनेपछि यो कति पनि भयो, माइनस 10 पनि भयो। भनेपछि अब यो गर्दा 3L, यो दुइटाबाट 3L common आयो, 3L common आएपछि यहाँ एल माइनस 4 प्लस यसबाट 2 एल माइनस 4। अब यो एउटा ब्राकेटमा भयो 3L plus 2 अनि अर्कोमा एल माइनस 4। अब यो 3L plus 2 equals to 0 भयो भने कति हुन्छ त, 2 त जाँदा माइनस 2 हुन्छ, 3ले गर्दा माइनस 2 बाई 3, भनेपछि यो पोसिबल भएन। त्यहाँबाट L minus 4 equals to 0 भनेको एल इक्वल्स टु 4 आयो। अब क्यू भनेको कति आउने रहेछ त, यसमा लगेर राख्ने बित्तिकै 20 into 4 plus 5 into 4 square minus 4को cube गर्दा 96 युनिट आयो। भनेपछि क्यूको भ्यालु 96 युनिट हुनु पऱ्यो इक्विलिब्रियम लेभलमा। अब प्रफिट सोधेको थियो, प्रफिट भनेको रेभिन्यू माइनस कस्ट। रेभिन्यू कसरी आउँछ, पी इन्टु क्यू। पी भनेको 100 थाहा छ, क्यू भनेको 96, अनि माइनस कस्ट भनेको एउटा वेजले गर्दा हुन्छ, वेज इन्टु लेबर, अनि वेजको भ्यालु कति त 1200 इन्टु 4, चारवटा 4 युनिट लगाएको, प्लस फिक्स कस्ट हामीसँग कति छ त 1000 छ नि त, यो गर्दा 3800। यसरी हामीलाई के आयो त प्रफिट आयो। यस्तो तरिकाले यो क्वेसन सल्भ गर्न सक्नुहुन्छ। अरू क्वेसनहरू सल्भ गरेको है, यो च्याप्टरको रिलेटेड टपिक्सहरूको लिङ्क मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु। यदि च्यानलमा नयाँ हुनुहुन्थ्यो भने यस च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है। भिडियो इन्डसम्म हेर्नुभयो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। यो क्लास यति नै, thank you.